जिनिस हुन्छ क्या युट्युब भन्ने, थाहा छ होला नि, रातो रातो जिनिस हुन्छ एउटा युट्युब भन्ने। मेरो सार्थक इन्टरटेनमेन्ट युट्युब भ्लग छ, तपाईँले त्यहाँ गएर Dreams Creation and Event Private Limited फाइनलिस्टहरूलाई यता बोलाउँदैछौँ है हामी। लौ न नि, चटक्कै माया त नमारौँ न हो, आज म पनि राम्रो भएर आएको छु, खासै इग्नोर गर्ने जस्तो चाहिँ छैन है। अञ्जितजी साह्रै मुस्कुराउनु भएको छ, किन हो? के छ तपाईँको मुस्कानको पछाडिको राज? Alright. Tanahun Singing and Dancing Star को आज हामी ग्रान्ड फिनालेमा छौँ अनि आज यिनै अनुहारहरू मध्येबाट एउटा अनुहारले, एउटा व्यक्तित्वले यो उपाधिलाई जित्नेछ र आफ्नो एउटा बेग्लै पहिचान बनाउनेछ। एकपल्ट एकदमै पर्सनली मेरो तर्फबाट तपाईँहरू सम्पूर्णलाई अल the very best र फाइनलसम्म आउनु भएको छ, यो बहुतै ठुलो कुरा। Alright. हामीसँग गायन तर्फबाटको जजेस पनि यति बेला मौजुद हुनुहुन्छ, जो चाहिँ अ भेरी ट्यालेन्टेड पर्सनालिटी, सिङ्गिङमा भनौँ उस्तै, कम्पोजिसनमा भनौँ उस्तै, अरेन्जमेन्टमा भनौँ उस्तै, उहाँले चाहिँ म्युजिक डिरेक्सन पनि गर्नुहुन्छ, रेकर्डिङ्सहरू पनि हेर्नुहुन्छ। सो तपाईँहरूको जोरदार तालीको बिचमा यति बेला निम्ताउन चाहन्छु सचिन श्रेष्ठको लागि जोरदार ताली। अलराइट, सचिनजी हुनुहुन्छ यति बेला हामीसँग। सचिन सरलाई चाहिँ म त्यहाँनिर पुग्नको लागि आग्रह गर्छु। र त्यस्तै आज हामीसँग एकदमै आइकोनिक पर्सन हुनुहुन्छ, एकदमै आइकोनिक पर्सन, र उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा यस्तो नाम कमाउनु भएको छ, सायद त्यो नाम अब इतिहासमा अर्को व्यक्तिले कमाउन निकै नै गाह्रो पर्छ। Yes, I'm talking about श्रीमान थुलुङको लागि हल्ला खै। उहाँ चाहिँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँ भोकलिस्ट पनि हुनुहुन्छ। नेपाली सङ्गीत जगतमा उहाँले अनेक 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 योगदान दिनुभएको छ। सरलाई स्टेजमा उक्लिनको लागि म आग्रह गर्छु। एकपल्ट फेरि पनि हल्ला मचाउ है। Alright, श्रीमान थुलुङजी यति बेला हामीसँग हुनुहुन्छ। सुरुवातमा हाम्रो निम्तोलाई स्वीकारेर यहाँ तनहुँ दुलेगौँडासम्म आउनु भएको छ। सरलाई एकछिन म यति निम्ताउन चाहन्छु र थोरै इन्टरेक्सन गर्छु। हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, सबैभन्दा पहिला चाहिँ धन्यवाद। के भन्नुहुन्छ कार्यक्रमको बारेमा? पछिल्लो क्रममा थुप्रै प्रतिभाहरू आकर्षित भएका छन् साङ्गीतिक क्षेत्रमा, यस बारेमा तपाईँको भनाइ के छ?
धन्यवाद छ भाइ। अहिले हाम्रो नेपालमा यस्तो खालको कम्पिटिसनहरू धेरै आउने गरेको छ, जस्तै नेपाल आइडलदेखि लिएर नेपाली तारा, विभिन्न किसिमको चाहिँ ट्यालेन्ट सोहरू आइरहेको छ। र यो जुन यो तनहुँको जिल्ला यो भेगमा पनि एकदम यस्तो खालको कलाको खोजीको, प्रतिभाको खोजीको एउटा जरुरी छ। र यो जुन आयोजना गर्नुभएको छ हाम्रो भाइहरूले, अत्यन्तै सराहनीय छ। यो कार्यक्रमको लागि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने जति पनि लुकेर बस्नु भएको प्रतिभाहरू हुनुहुन्छ, गायक अथवा नृत्य विधाका जति पनि लुकेर बस्नुभएको कलाकारहरू हुनुहुन्थ्यो, यो कार्यक्रमले तपाईँहरूलाई प्रत्यक्ष रूपमा श्रोता सामु, दर्शक सामु तपाईँहरू उभाउने र स्टेज दिने एउटा मञ्च दिएको छ र आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। यस्तो कार्यक्रम चाहिँ हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। हामी एउटा सङ्गीतको न्याय गर्ने मान्छे भएको हुनाले तपाईँहरूले राम्रो किसिमले सङ्गीत पनि सिकेर, सङ्गीतको साधना अथवा नृत्य पनि सिकेर नृत्यको साधना गरेर अगाडि आउनुहोला। तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको कलाको हामी एकदम सही निर्णय गरेर तपाईँलाई माथि पुर्याउने हाम्रो पनि एउटा हात छ भन्न मलाई लाग्छ। धन्यवाद छ।
Alright, हामीसँग हुनुहुन्थ्यो यति बेला श्रीमान थुलुङजी र उहाँको आफ्नै म्युजिक इन्स्टिट्युट पनि छ पोखरामा, तराना म्युजिक। त्यहाँनिर गएर तपाईँ भोकल क्लासेसहरूदेखि लिएर होइन, हार्मोनियम वाद्यवादन सम्बन्धी अन्य थुप्रै कुराहरू पनि त्यहाँनिर सिकाइन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्नुहोला। म र हाम्रो सन्तोषी दिदी अनि हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, मलाई कस्तो नाम याद आएन, हामी उहाँसँग चाहिँ गएका थियौँ यस्तै सिलसिलामा। एकदमै मिजासिलो मान्छे हुनुहुन्छ। एनिवेज, हामी कति पनि यो समयलाई लम्ब्याउँदैनौँ, हामीसँग समय अति थोरै छ। त्यस कारणले गर्दा पनि अर्को एउटा हस्ती जसलाई हामीले टेलिभिजनको पर्दामा देख्दै पनि आएका छौँ, जसले नेपाली मिडिया क्षेत्रमा आफ्नो छुट्टै एउटा पहिचान बनाइसक्नु भएको छ। सो कति पनि ढिला नगरेर बोलाउन चाहन्छौँ राष्ट्रिय स्तरको कलाकार यति बेला यो स्टेजमा तपाईँ अनि हामीसँग आउँदै हुनुहुन्छ। कति पनि ढिला नगरिकन निम्ताउन चाहन्छु रुबिना अधिकारीको लागि जोरदार ताली खै त। ल है, कति पनि ढिलाइ गर्नु भएन। यति बेला हामीसँग हुनुहुन्छ रुबिना अधिकारी, जसलाई हामीले चिन्दै आएको अनुहार हो, जसलाई हामी पक्कै पनि चिनिरहेका छौँ। तालीको गडगडाहट कम नहोस् है, हाम्रो निम्तोलाई स्वीकारी आउनु भएको छ। सो एकपल्ट फेरि पनि तालीको क्रम अगाडि बढोस् है उहाँको लागि। Alright, so उहाँलाई हामी मायाको चिन्ह स्वरूप खाता पहिराउन चाहन्छौँ। And thank you very much हाम्रो निम्तोलाई स्वीकारी आइदिनु भएको लागि। Alright, उहाँलाई देखेर एउटा कुरा याद आयो कि मलाई है, अहिले पछिल्लो क्रममा जुन यो फेसबुक यति भाइरल भएछ कि होइन, अझ केटाहरूको भाकामा भन्नुपर्दा ल्याम्मै कि होइन, ल्याम्मै भाइरल भएको छ कि अहिले पछिल्लो क्रममा। अब एउटा राम्रो केटी जस्तै उहाँ जस्तै कुनै एकजना गर्लले फेसबुकमा स्ट्याटस राख्यो, आपो आज त मलाई लास्टै रुगा लाग्छ भन्यो भने होइन, कमेन्ट कि केटाहरूको, ला अनि take care of yourself है, तातो तातो खाऊ, घर आऊ म तातो पानी ल्याइदिन्छु, यस्तो कमेन्ट आउँछ। केटाहरूले राखे है, आज मलाई क्या रुगा लाग्छ यार भने सर केटाहरूको कमेन्ट के आउँछ, रातभरि रौसो धोकेर हिँड्दैछ होला अनि त यस्तो प्रकारको कमेन्ट आउँछ कि। सो यति विभेद किन हुन्छ कि हामीलाई? राम्रो अनुहार देख्ने बित्तिकै मलाई याद आएर सेयर गरिहालेँ, म आफैलाई भएको कुरा हो यो चाहिँ। Alright, हामी कति पनि ढिलाइ गर्दैनौँ, फेरि पनि सम्मानको क्रमलाई अगाडि बढाउँदै हामीसँग सिङ्गिङ तर्फबाटै जजमेन्ट गरी सहायता गरिदिनु हुनको लागि अर्को एकजना टाइटल विनर यति बेला हामी कहाँ स्टेजमा उक्लिँदै हुनुहुन्छ, किरण सुनारजीको लागि पनि खै त हल्ला। Alright, किरणजी हुनुहुन्छ यति बेला हामीसँग, उहाँलाई पनि हामी स्वागत र सम्मान चढाउँछौँ। Alright, र त्यसै गरी हामीसँग अर्को एउटा टाइटल विनर हुनुहुन्छ सिङ्गिङ विधाबाटकै a very versatile person Nirajan श्रेष्ठजीको लागि पनि थोरै हल्ला मचाउन है। तपाईँहरूकै माया र सपोर्टले गर्दाखेरिमा निराजनजी कङ्ग्रेचुलेसन्स फर here. तपाईँहरूकै माया र सपोर्टले गर्दाखेरि उहाँले अनेक टाइटल विनर गर्नु भएको छ। एनिवेज, हामी अब एउटा अर्को व्यक्तित्वलाई पनि यो स्टेजमा समेट्नेछौँ। A very talented person and a dashing good looking person यति बेला हामीसँग हुनुहुन्छ। लोकदोहोरी गायक उहाँ हुनुहुन्छ विष्णु।
यति बेला हामीसँग सनिसाको ड्याडी हुनुहुन्छ। अब तपाईँको माइक एकता दिनुहोस् एकछिन। ल, उहाँको मन पनि आउनु भएको छ, खै ताली भने। नमस्कार सर।
हजुर।
खै यसलाई यसरी कोट्याउनु पर्छ जस्तो लाग्थ्यो कि मलाई।
हेलो।
कोट्याउनु त कोट्याएँ क्या नि, बजेन क्या नि हो। त्यहाँबाट च्यानल नै खोल्नु भएको रहेछ साथीले।
हेलो।
उहाँ फेसबुकमा I'm in programme भनेर पुरा अपलोड हानिदिएर होला है। अलराइट, नमस्कार सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
म्याडमलाई पनि नमस्कार है। छोरी फाइनलमा आइपुग्ने हेर्दा हेर्दै कस्तो लागिरहेछ?
अब यहाँसम्म
सर, ओ चस्मा लाउनु सर, बिग्रियो कि? बोल्नुहोस् त यस्तो। खै खै पिलिक पिलिक गर्दो रहेछ गाँठे, यसरी लाइट हुने रहेछ है। अन छ खै, यहाँ के पनि आएन। ल अब बोल्नुहोस् है।
ठिकै लाग्छ, आफ्नो बच्चाहरू यहाँसम्म आइपुग्नु योभन्दा खुसीको कुरो के न हुन्छ र?
भन्छ नि है, कति नाचेको कि त कम्मर दुख्ला कहिले भन्नुहुन्थेन।
भन्ने भए त यहाँसम्म आउँदै आउँथेन नि।
क्या म नि कस्तो वाहियात क्वेसन सोध्छु भने। हुन्छ, हामी यो समयमा उहाँहरू दुवैजनालाई सम्मान गर्नेछौँ। म लगाउँदै गर्दा ताली बजाउन नबिर्सिनु होला है। धन्यवाद तपाईँलाई। हुन्छ, उहाँहरू सबैलाई म आसन ग्रहण गरिदिनु हुन। को कोलाई खेल्न आउँछ? ल नि त हटस्पट अन गरौँ न त, खेलिदिइहालौँ एकछिन। लास्ट बोर लाग्यो कि। Alright, ढिला नगरिकन please welcome another contestant. यति बेला हामीसँग हुनुहुन्छ a very dashing personality, Binod Shahi Thakuri. Alright, हामी उहाँसँगको पर्फर्मेन्सलाई यति बेला हेर्नेछौँ। टाइट सबैको अगाडि लभ लेटर दिने हो भने। विनोद, के छ खबर? ठिक छौ न? हो, अन छ कि यो? यसरी बल्यो भने अन हुन्छ क्या, यसरी ठोक्नु नि पर्छ। अनि विनोद आज कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ?
आज म असार पानी पर्यो।
असार। ल हेर, माघमा असारको गीत गाइदिने मान्छे चाहिँ हो कि? Give it up for Binod!
सबैलाई नमस्कार, मेरो नाम विनोद शाही ठकुरी अनि म चाहिँ दमौली हाई स्कुलटारबाट। Track please. पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, भिज्यो कालेबुङ सहर, कालो कालो बादल छाई फर्किआयो असार। माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाश छायो नि है। वरिपरि लागेको मनलाई साँचो राखी हिँडिरहेछु, म तिम्रो सहारामै बाँचिरहेछु मायालु। पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, चौडा बग्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। लैबरी लैबरी लै हो नानी लै हो बरी, लैबरी लैबरी लै हो नानी लैबरी, लैबरी लैबरी लै हो नानी लै हो बरी, लैबरी लैबरी लै हो नानी लै हो बरी, लैबरी लैबरी लै हो नानी लै हो बरी, लै लैबरी लैबरी लै हो नानी लैबरी लैबरी लै हो बरी लैबरी लैबरी लै हो नानी लैबरी।
Oh yeah, हल्ला खाए। Alright. अरे बोल्न त दिनु हौ, कस्तो यहाँ गफ गर्नु भनेर आएको छु म। Alright, नानी भनी भनी केटाले मच्छी मच्छी स्त्री गाइरहेको थियो कि अरे, कसै छ नानी यहाँ भनौ त? आ डराएको केटो छ भनेपछि कोही यहाँनिर
नानी त थुप्रै छ नि।
पहिलो मान्छे देखेँ मैले जसले खुल्लो खुल्ला भनिदियो। किशोरजी केही सिक्नुहोस् के तपाईँले, केही सिक्नुहोस्, मान्नुभयो उहाँले पनि। एनिवेज, को आउनु भएको छ आज तपाईँसँग?
ड्याड मम।
बोलाउनुहोस् तपाईँको ड्याड ममलाई।
Daddy mummy.
Daddy ल आइदिनु भयो, ल है जोरदार ताली विनोदजीको ड्याडीको लागि। अलराइट, मम्मी पनि हुनुहुन्छ है। हुन्छ, सर एन्ड म्याडमलाई एकदमै स्वागत छ एन्ड बधाई छ, छोरो फाइनलीसम्म आइपुग्यो। थोरै माइक दिउ न उहाँलाई, कस्तो फिल गरिराख्नु भएको छ? एकदमै आउने छ, ढुक्क भएर बोल्दा हुन्छ। कस्तो फिल गरिराख्नु भएको छ छोरो यहाँसम्म आइपुग्दा?
होइन, रमाइलो फिल भइरहेको छ, किन भन्दाखेरि अब बाबु यहाँसम्म आउँदाखेरि अब खुसी नै लाग्ने भयो होइन।
सबै बुवा आमाको एउटा छोरछोरीप्रति एउटा लक्ष्य हुन्छ होइन, एउटा भविष्य देखिरहेको हुन्छ। छोरो खासमा के बनिदियो हुन्थ्यो जस्तो तपाईँलाई थियो?
होइन, यो आफ्नो इच्छा अनुसार होइन, उसले चाहिँ अब यो कला क्षेत्रलाई रोजेको छ, अब यसमै राम्रो गरेर गइदिए हुन्थ्यो जस्तो लागिरहेछ।
एकदमै सबै सन्ततिहरूले यदि यस्तै प्यारेन्ट्स पाउने हो भने नेपाल चाहिँ सायद पछाडि पर्थेन होला कि कसो हो? हाम्रो अहिले त घरमा गिटार बजाउने कुचै कुचल ठटाउनुहुन्छ, के को हल्ला गरेको भनेर। पुरा साथीले चाहिँ घरमा आएर देख्नु भएर चाहिँ लाजै लागेको थियो मलाई त। Alright, म एकदमै खुसी छु यस्तो प्यारेन्ट्सलाई सम्मान गर्न पाउँदा। तपाईँहरूको ताली चाहिँ कमी हुनु हुँदैन है। बधाई छ आन्टी, एकदमै बधाई छ तपाईँलाई। ल हस् त, नमस्कार, लाग्न सक्नुहुन्छ है। ओके, सो ढिला नगरिकन make some noise for Pratima Gurung. Oh yeah. यति बेला प्रतिमाजी हुनुहुन्छ हामीसँग। Alright, so यति बेला ढिला नगरिकन हामी प्रतिमाको पर्फर्मेन्सलाई हेर्नेछौँ अनि बाँकी समय टु प्रतिमा।
नमस्ते, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्ते। आजको यो Singing and Dancing Star 2074 season 3 को ग्रान्ड फिनालेको स्टेजमा उभिन पाउँदा म आफै आफूलाई धेरै गर्व फिल गर्दैछु। र आजको यो Dream Creation and Event Management Private लिमिटेडलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै यहाँ सबैजना उपस्थित हुनुभएका मेरा मम्मी ड्याडी, मामाहरू, मामा माइजू, सबै सम्पूर्ण छरछिमेकी अभिभावकज्यूहरूलाई मेरो नमस्ते। र यहाँ अगाडि बसिदिनु भएका जजेसहरूलाई पनि नमस्ते। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। मेरो गीत स्वीकार्नुहोला। धन्यवाद।
पहिलो पहिलो माया कस्तो लाग्यो? यो हो नि त मजा भनेको। अलराइट, हामीसँग हुनुहुन्छ स्टेजमा प्रतिमा। हामी कति पनि ढिलाइ नगरिकन यस्तो प्रतिभावान व्यक्तिको फ्यामिलीबाट को आउनुहुन्छ?
मम्मी हुनुहुन्छ, मामा सम्पूर्ण।
ल, कसलाई बोलाउनुहुन्छ अगाडि?
मम्मी र मामा।
ल, मम्मी र मामा, ल है आउनु पर्यो। अलराइट, प्रतिमाको मम्मी र प्रतिमाको मामालाई स्टेजमा आउनको लागि हामी निम्तो दिँदैछौँ। हल्ला खोइ भने नारी घिउ र भात हालेको यस्तो मजाको पर्फर्मेन्स सुनेर अहिले ताली बजाउन पनि हिचकिचाहट मान्न त विद्या नष्ट होला है फेरि। अलराइट, हामी कति पनि ढिलाइ गर्दैनौँ। एकदमै गहकिलो पर्फर्मेन्स यति बेला हामीले सुन्यौँ and actually she is very talented. हामी सबैले एकपल्ट जोरदार ताली बजाउनेछौँ उहाँको ट्यालेन्टको लागि। अलराइट, र उहाँलाई यसरी सम्मान गर्न पाउँदा हामी अति नै आफैले आफैलाई भाग्यमानी ठान्छौँ। सो कङ्ग्रेचुलेसन्स जसले यति ट्यालेन्टेड सन्तान पाउनु भएको छ। अलराइट, हुन्छ, हामी उहाँको मम्मीसँग थोरै गफसफ गर्न चाहन्छौँ। कति पनि अप्ठ्यारो नमान्नुहोस्, यो नि आफ्नै छोरी, म नि छोरी हो, खासै अरू केही नसोच्दा हुन्छ। कस्तो लागिरहेछ बहिनी यहाँसम्म आइपुग्दा?
एकदम राम्रो लागिरहेछ।
अब अगाडि आउँदा दिनहरूमा साङ्गीतिक क्षेत्रबाट केही गर्न सक्छ जस्तो लाग्छ कि सक्दैन जस्तो लाग्छ?
हजुर, सक्छ होला जस्तो।
सक्छ जस्तो लाग्छ। यो हो नि त confident. Anyways, thank you very much. एकदमै राम्रो शिक्षा दिएर अझै हुर्काउनु होला भन्ने हाम्रो चाहना छ। जोरदार ताली उहाँ सम्पूर्णको लागि। हुन्छ, म सबैलाई बिदा।
मर्ने कसैलाई रहर हुँदैन। कस्तो लाग्यो? टु स्विट है। Alright, यति बेला हामीसँग हुनुहुन्छ स्टेजमा मनिषा एन्ड alright, निकै नै इमोसनल लागेको थियो। We have lot of fun. को आउनु भएको छ तपाईँसँग आज फ्यामिलीमा?
मम्मी अनि मेरो बज्यै, फुपूहरू।
हुन्छ, हामी मनिषाको मम्मीलाई स्टेजमा आउनुहुनको लागि आग्रह गर्न चाहन्छौँ। कृपया गरिकन प्लिज स्टेजमा आइदिनुहोला। र जब हामी आफ्नो पर्फर्मेन्समा एकदमै इमोसनली एट्याच्ड हुन्छौँ अनि त्यहाँबाट एउटा ट्यालेन्टेड पर्सनालिटी बन्छ जो हामी सबैले यति बेला देखिरहेका छौँ। मनिषाको मम्मीको लागि खै ताली? Alright. यति बेला मनिषाको मम्मी हामीसँग हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? छोरीको पर्फर्मेन्स हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदम होइन, खुसी पनि लाग्यो होइन, एकदम के अरे रुवाउनु पनि रुवाएँ होइन पर्फर्म हेरेर।
अनि अहिले पछिल्लो क्रममा साङ्गीतिक क्षेत्रमा छुट्टै आफ्नो पहिचान बनाउन गाह्रो छ।
हजुर।
पछि गएर छोरीले बनाउन सक्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै लाग्छ जस्तो लाग्छ के अरे होइन, उसको होइन कोसिस हेर्दाखेरि।
हुन्छ, हामी अपेक्षा गर्छौँ, हाम्रो शुभकामना आउँदा दिनहरूमा थुप्रै सफलताले उहाँलाई घेरोस्। हामी ससम्मान स्वरूप मायाको चिनो स्वरूप यो खाता पहिराउन चाहन्छौँ। कृपया तालीको क्रम नटुटोस् है। हुन्छ, धन्यवाद छ तपाईँ दुवैजनालाई। You can take a seat now. Alright, so हामी कति पनि ढिलाइ गर्दैनौँ र बढिहाल्छौँ अर्को एउटा सुफजना मगर। ल नि, नाम लेखेको त मुसुक्कै भने। Alright, हामी कति पनि ढिलो गर्दैनौँ र फुलको आँखामा फुलै संसारमा बोलको गीतमा पर्फर्म गर्न जाँदै हुनुहुन्छ।
उपस्थित सबैजनालाई नमस्ते। Track please.
अभिभावक, पार्टिसिपेन्ट, सरहरू सबैलाई मेरो हार्दिक नमस्कार। छु अहिले चाहिँ
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, लाख 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, लाख 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। Thank you.
Thank you very much, Robin. You can sit now. हल्ला मचाउन थोरै, अनि पो आउँछ त मजा भने। अब हामी थोरै सम्मानको क्रमलाई यति बेला अझ अगाडि बढाउन चाहन्छौँ। And here we have another talented person यति बेला हामीसँग जोड्दै हुनुहुन्छ। स्याङ्जा सिङ्गिङ एन्ड डान्स स्टारको, डान्सिङ स्टारको उहाँ चाहिँ डान्सबाटको प्रथम हुनुहुन्छ। सो हामी निम्त्याउन चाहन्छौँ अस्मिता गुणपाललाई। खै त हल्ला, ल है हल्ला, ल है हल्ला। अब हामी यति बेला मायाको केही चिनो उहाँलाई निम्त्याउन चाहन्छौँ र साथै साथ हामीसँग आशिषजी पनि हुनुहुन्छ। सो उहाँहरू दुवैजनालाई स्टेजमा आइदिनु हुन आग्रह गर्छु म। ल है, कति पनि लाज मान्नु भएन, आफ्नै ठाउँ हामी आफ्नै मान्छे हौँ। जोरदार ताली एकपल्ट। खै त हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ, ताली त बन्छ नै हजुर। ताली टुट्नु भएन है लगाउँदै गर्दा। Alright, तपाईँहरूलाई म बस्नको लागि अनुमति दिन्छु। हामी कति पनि ढिला गर्दैनौँ है। यो हो नि त मजा भनेको। जवानीमा खुन अलि रातो र तातो हुन्छ अरे कि गाँठे खालि उम्लिरहेछ भने ढिला नगरिकन यति बेला I would love to call a very talented personality right here, जो हुनुहुन्छ प्रकाश पराजुली। छोटा प्याकेट बट बहुत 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 बडा धमाका यति बेला। के भान्जा फुटबल खेल्ने हो? ले आऊ। अब यति बेला प्रकाशजी हुनुहुन्छ। हामी बाँकी समय प्रकाशलाई नै दिन्छौँ। Can we have a music, please?
जहिले मैले बोलाउँदा पानी पर्थ्यो नि, हेर आज तिमीले बोल्दा नि पानी पर्न आँट्यो। के भयो? यो के हो?
म अब क्यानाडा जाँदैछु।
अनि म?
तिमी पनि आफै
तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद
हिराजनजी, एन्सर। तपाईँको उपचार अब सम्भव छैन। तपाईँसँग बचेको समय खुसी साथ बिताउनु।
Alright, बस्कर पगली रुलाएगा क्या यार? Alright, so here we have Prakash right here. खै त सानो मान्छेको लागि मजाको ताली। ओके, सो प्रकाशजी, तपाईँसँग को आउनु भएको छ आज? को आउनु भएको छ?
मम्मी, बाबा, हजुरआमा।
कसलाई बोलाउन चाहनुहुन्छ अगाडि?
मम्मी, बाबा।
ल, प्रकाशजीको मम्मी बाबालाई स्टेजमा आउनको लागि आग्रह गर्छु। कृपया गरिकन स्टेजमा आइदिनु होला। जोरदार ताली बजाउन नबिर्सो ल। अलराइट, उहाँ चाहिँ प्रकाशजीको ड्याडी हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
यहाँको शुभ नाम?
रामराजा पराजुली।
रामराजा पराजुली। कस्तो लाग्यो छोराको पर्फर्मेन्स हेरिसके पछाडि?
एकदम राम्रो, बढिया, एकदम बढिया, बढिया, राम्रो राम्रो, अझै अघि तक बढ्दै जाओस्, यही म शुभकामना।
अलराइट, हामी कति पनि ढिलाइ गर्दैनौँ उहाँहरूलाई सम्मान गर्नको लागि। सम्मान गर्ने क्रममा पक्कै पनि तालीको क्रम चाहिँ नछुटोस् है।
बधाई छ तपाईँलाई। धन्यवाद हजुरलाई नि धेरै धेरै।
हवस् त, जान सक्नुहुन्छ तपाईँहरू। अलराइट, प्रकाश।